मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, सरकार भन्छ गोदाममा मल छ, किसान भन्छन् खेतमा छैन, गोदाम हरियो छ, खेत पहेँलो छ, कागजमा मल छ, किसानको खेतमा पुगेको छैन। अन्न फलाउने किसान आज एक बोरा मलका लागि हार गुहार गरिरहेका छन्, तर सरकार अझै तथ्याङ्कको खेती गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, गोदाममा मल खेतमा हाहाकार को यो विडम्बना तत्काल अन्त्य गरी किसानको खेतसम्म समयमै मल पुर्याउन म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य चन्द्रबहादुर केसी।
सम्माननीय अध्यक्षज्यू, मैले किसानले मल पाएका छैनन्, सुकुम्बासी समस्या दिनहुँ बढ्दै गएको छ, मिडिया कार्यालयका गेटहरूमा गाडीहरू तेर्साइएको छ र नेपाली काङ्ग्रेसका सभापति गगन थापाजीको घरमा समेत। र अर्को कुरा के कारणले ती गाडीहरू तेर्साइएको त्यसको स्पष्ट जानकारी अहिलेसम्म आएको छैन। र सँगसँगै गणेश नेपालीको ज्यान गएको अनि यो जेएनजी आन्दोलनका अगुवा अन्सारी पक्राउ परेको, सीमान्त क्षेत्रका बासिन्दाले घरयासी उपभोग्य सामानमाथि कर लगाइएको, कर्णाली प्रदेशका राजमार्गमा दुर्घटनाहरू बढ्दै गएको, ट्राफिक जरिवाना अत्यधिक बढाउन खोजिएको, यी उल्लेखित समस्याहरू समाधानमा सरकारको साइत कहिले जुर्ने हो? सीमा विवादमा ढुङ्गो माटो बोल्ला तर प्रधानमन्त्री नबोल्ने नसुन्ने कहिलेसम्म हो? मिटर ब्याजको समस्या कहाँ पुग्यो, किन मिल्दैन? त्यसको समस्याको समाधान र सँगसँगै गुल्मी स्याङ्जा पर्वतको सङ्गम।
मान्य सदस्य धर्मेन्द्र पासवान।
सम्मानीय अध्यक्ष महोदय, यो 28 गतेको घटना हो। यो हामी संसदीय टिम पनि गएको थियो, त्यहाँको प्रशासनले पनि भेट्न सकिएन, उहाँहरूले आउन सकेन। यो खास गरेर सिराहा जिल्लाको गोलबजार नगरपालिका वार्ड नम्बर 7 चौघरवा टोलमा घटना घटेको हो। यो पप्पु मण्डल, राजु मिया, राजा मिया, सुमित यादव, ललन यादव अनि शिवम मण्डलले रातिको 10 बजे यो के भन्छ हाम्रो मण्डल, खतुवे मण्डल हुन्छ, त्यहाँ 5 घर छ, एक घर राम छ। रातको 10 बजे उसको छोरी 14 वर्षको छ, उसको छोरी लिनको लागि यिनीहरू लगभग 10-15 जना मान्छे त्यहाँ पुगेको थियो। यो घटना म अब सोच्ने भन्दा पनि अब धेरै फरक छ। अब त्यतिकै बस्दैन होला त्यहाँको जनता, सायद यसलाई यही सदन मार्फत।
मान्य सदस्य मीना सिंह रखाल।
सम्माननीय अध्यक्ष महोदय, बाध्यता बदनियत बीच ठुलो अन्तर हुन्छ। कुनै नागरिकले आकस्मिक आवश्यकता वा बाध्यतावश केही समय सडक किनारमा सवारी रोक्नु एउटा कुरा हो, तर राज्य शक्तिको आडमा सञ्चार गृहको आवागमन नै अवरुद्ध हुने गरी जानी जानी घन्टौँसम्म सवारी तेर्साएर प्रेसमाथि दबाब सिर्जना गर्नु अर्को कुरा हो। लोकतन्त्रमा सत्ता आलोचनाबाट होइन, जवाफदेहिताबाट बलियो हुन्छ। प्रेस स्वतन्त्रतामाथि प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप शक्ति प्रदर्शन, प्रतिशोधको राजनीति स्वीकार्य हुन सक्दैन। सरकार विधिको शासन, नागरिक अधिकार र प्रेस स्वतन्त्रताको सम्मान गर्न गम्भीर बनोस्। घटनाको छानबिन गरी दोषीलाई कारवाही गरियोस्। धन्यवाद।
मान्य सदस्य रञ्जित कर्ण।
सम्माननीय अध्यक्ष महोदय, आज लज्जाको विषय बनेको छ। आज केही सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय भलकलहरूले नेपाल मिनी थाइल्यान्ड भएको भन्ने र व्यवस्थित रूपमा चाहिँ देह व्यापार र महिला र बालबालिकाहरूलाई यसमा चाहिँ संलग्न गरेको प्रयास गरिएको, तर राज्यबाट कुनै किसिमको कारवाही नभएको, सँगै राज्यबाट आतङ्कित छ, गाडी तेर्साउने राज्यबाट आतङ्कित प्रयास सुरु भएको छ, सुकुम्बासी र सीमाङ्कृत समूह आतङ्कित छ, राज्यबाट कृषकहरूले मल प्राप्त नगरेरबाट आतङ्कित छ, राज्यबाट उद्योग व्यवसायहरू आतङ्कित छ। र मैले सुनेको छु प्रधानमन्त्रीजीले भन्नुभएको थियो यो सरकार एक्सप्रेस वेमा छ, सरकार एक्सप्रेस वेमा होइन, राज्य आतङ्कको वेमा छ, जुन रोकिने नामले लिँदैन, त्यसको समग्र यसको छानबिन होस्। धन्यवाद।
मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, मैले यहाँ प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको मन्त्री परिषदका सदस्यहरूका सल्लाहकार, पिए, रिसर्चर, टिओआर प्राप्त प्रतिनिधिको बारेमा कुरा गर्दैछु। यस्ता पदमा कुन कुन मन्त्रीहरूले कुन कुन व्यक्तिहरूलाई यस्ता पदहरूमा नियुक्ति दिनुभएको छ र कुन सेवा शर्त र कानुन अनुसार नियुक्ति गरिएको त्यसको लिखितै जानकारी सम्मानित सदन मार्फत जनतालाई दियोस् भनेर म सरकारको नाममा जोरदार माग गर्दछु। किनभने यस्ता थुप्रै व्यक्तिहरू फिल्डमा खट्ने, सरकारको सल्लाहकार हुँ, पिए हुँ, रिसर्चर हुँ, टिओआर प्राप्त व्यक्ति हुँ भनेर एकदम भ्रम सिर्जना गर्ने कुरा र उनीहरूले नै प्यारलल्ली सत्ता सञ्चालन गरेको कुरा गुनासोको रूपमा आएको छ। यसको निवारण गर्ने दायित्व पनि सरकारकै हो र लिखितै जानकारी त्यस्ता ती कुन व्यक्ति हुन् र कुन कानुन बमोजिम के सेवा शर्त अनुसारको नियुक्ति पाएका हुन् तिनको लिखितै जानकारी यो सम्मानित सदनमा जानकारी दियोस् भन्ने कुरा माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी झा।
सम्माननीय अध्यक्षज्यू, राजधानीमा रहेका सुकुम्बासी बस्तीका गरिब असहाय नागरिक र राखिएको होल्डिङ सेन्टरको भूमिहीन दलित नागरिकमाथि भइरहेको व्यवहार अत्यन्त दुःख लाग्दो अनामीय छ। विभिन्न स्थानको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई उपचार, खाना पान, आधारभूत सुविधाबाट वञ्चित छन्। बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। सरकारले 60 दिनमा भित्र लाल पूर्जा दिने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म पनि दिएको अवस्था छैन। असार 9 गते र रु 25,000 राहत दिने घोषणा गरेको असार 12 गतेभित्र होल्डिङ सेन्टरमा खाली गर्ने बाध्यकारी बनाएको छ। राहतको नाउँमा सुकुम्बासीलाई झन उठाबास गरेको छ। धन्यवाद।
मान्य सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, गृह मन्त्रालय तथा पछिल्ला लागु औषध सम्बन्धी सर्वेक्षण अनुसार नेपालमा करिब 1,56,821 जना नागरिक लागु औषधको समस्यासँग सङ्घर्ष गरिरहेका छन् र यो सङ्ख्या हरेक वर्ष करिब 5.06% चिन्ताजनक दरले बढिरहेको छ। यो केवल प्राविधिक तथ्याङ्क होइन, देशको मेरुदण्ड मानिएको युवा जनशक्तिको सामूहिक अवसान हो। तर यस्तो संवेदनशील मानवीय सङ्कटमाथि यस गरिमामय सदन र नेतृत्व तहमा हुनुपर्ने गम्भीर नीतिगत बहस र तत्परता आज न्यून देखिन्छ, आवाज विरलै सुनिन्छ। जब एउटा युवा दुर्व्यसनमा हराउँछ, केवल एउटा व्यक्ति हराउँदैन अध्यक्ष महोदय, एउटा परिवार भित्रभित्रै टुट्छ, आमा बुवाको आशा मर्छ, सिङ्गो परिवार सामाजिक र आर्थिक रूपमा ध्वस्त हुन्छ, समाजले आफ्नो भविष्य बिस्तारै गुमाउन थाल्छ। दुःखको कुरा, हामी अझै पनि दुर्व्यसनलाई उपचार र सहानुभूतिको विषय भन्दा बदनाम र व्यवस्थाको विषय बनाइरहेका छौँ। तथ्याङ्कहरू बढिरहेका छन्, तर राज्यको दायित्व, जिम्मेवार र संवेदनशीलता किन घटिरहेका छन्, यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्षज्यू, यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिनु काँचा काँचा सरकारले बाटैमा निजगढमा रोक्ने, अन्यत्र रोक्ने, दुःख दिने जो काम गरिराखेको छ, यो निन्दनीय कार्य, यसको म निन्दा गर्न चाहन्छु र सामान्य अध्यक्ष मार्फत तत्काल यो मिटर ब्याजीहरूको समस्या समाधान गर्नको लागि नेपाल सरकारलाई आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, गोर्खा जिल्लाका हजारौँ रोपनीमा लगाएको चैते धानको 90% उत्पादन नहुँदा गोर्खा जिल्ला भोकमरीको पीडामा छ। यसले पालुङटार नगरपालिकाको करिब 900 रोपनीभन्दा बढीमा लगाएको लिची पनि हावाहुरी र असिनाले 90% भन्दा बढी उत्पादन नष्ट भएको थियो। गण्डकी गाउँपालिकामा लगाएको तरकारी काँक्रो हावाहुरी र असिनाले पुरै नष्ट भएर त्यहाँको करिब 20 लाखभन्दा बढी किसानको क्षति भएको छ। त्यहाँ उत्पादन भएको तरकारीको मूल्य छैन। जनताले हिजो गोलभेडा भेन्टा फालेका थिए, आज जनताले माइती घरमा गोलभेडा पोखेका छन्। जनताले मूल्य मागेका छन्। हामीले जनतालाई न राहत दियौँ, न क्षतिपूर्ति दिन सक्यौँ, न उचित मूल्य दिन सक्यौँ, न मल दिन सक्यौँ, न बिउ दिन सक्यौँ। यसैले जनता अहिले पनि आम किसान पीडामा छन्। म सरकारको किसानको पीडाप्रति सरकार उत्तरदायी बनोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सुनिल बहादुर थापा।
सम्मान्य अध्यक्ष महोदय, आज कोशी प्रदेशमा मौसम राम्रो हुँदाखेरि पनि मलको अभावले गर्दाखेरि 31.5% मात्रै रोपाइ भएको म जानकारी गराउन चाहन्छु। र साथै आउँदो वर्ष यदि यो पूर्ण रूपले फुड सिक्युरिटीको अभाव भएको खण्डमा त्यसको सम्पूर्ण जिम्मेवारी र भोकमरीको जिम्मेवारी कृषि मन्त्रीज्यूले लिनुपर्छ भन्ने मलाई लाग्दछ। साथै 2 दिन अगाडि जुन किसिमले हाम्रो पार्टीका अध्यक्ष सभापतिज्यू र साथै उहाँ र मिडिया हाउसहरूमा जुन किसिमले गाडी तर्स्याएर मनोवैज्ञानिक तौरले यातना दिएको छ, त्यसको म घोर भर्त्सना मात्रै गर्दिनँ कि त्यसलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो त्यसलाई भने कारबाहीमा ल्याओस्, खालि चिट दिएर मात्रै छोडिने होइन। त्यसैले गर्दाखेरि म अनुरोध के गर्छु भने सभामुख महोदय,
मान्य सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, माननीय स्वास्थ्य मन्त्रीज्यूले असार 23 गते महिला स्वास्थ्य स्वयंसेविकाहरूको तलब 50% वृद्धि भएको बताउनु भएको छ। म सरकारलाई सोध्न चाहन्छु, महिला स्वास्थ्य स्वयंसेविकाहरूले मासिक तलब कति पाउनुहुन्छ? उहाँहरूले 1000 पाउँदै आउनुभएको यातायात खर्चलाई 50% वृद्धि गरेको घोषणा अर्थमन्त्रीज्यूले बजेट भाषण मार्फत गर्नुभएको थियो। त्यही व्यवस्थालाई उहाँले वृद्धि भएको बताउनु भएको या त्यसैलाई तलब भन्नुभएको हो कि अन्य व्यवस्था गरिएको छ, यो म प्रश्न पार्न सरकारसँग माग गर्न चाहन्छु। विगत 35 वर्षमा स्वास्थ्य सेवा र महिला स्वयंसेविकाहरूको योगदानको कारण मातृ मृत्युदर र बाल मृत्युदरमा उल्लेख्य सुधार भएको छ। स्वास्थ्य सेवामा क्रियाशील सरकारी जनशक्तिको 49% हिस्सा ओगट्ने महिला स्वास्थ्य स्वयंसेविकाहरू खाली खुट्टा भोकै पेट खटिराख्नु भएको छ र उहाँहरूप्रति म हार्दिक सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। स्वास्थ्य, यातायात, सञ्चार र खाजा खर्च पुग्ने गरेको न्यूनतम भत्ताको व्यवस्था गर्न म सरकारसँग माग गर्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य खम्बाबहादुर खाती।
सम्माननीय अध्यक्षज्यू, यो अलिकति हिजो आज यो गाडी आतङ्कको कुरा आएको छ। मिडिया हाउसको अगाडिपट्टि पनि गाडी राख्ने, केही शीर्ष नेताहरूको घरमा पनि गाडी राख्ने, यसमा को कसको संलग्नता छ? स्वतन्त्र सञ्चार जगत र आम जनसमुदायमा त्रासको वातावरण सिर्जना भएको छ र यसलाई निष्पक्ष छानबिन गरी जनताको जिउ ज्यानको सुरक्षा गर्ने राज्यको जिम्मेवारी भएका कारणले यसप्रति समातिएका गाडीहरू छोडिएको अवस्था छ र यस्तो किसिमको के कति कारणले भयो भन्ने कुराको अनुसन्धान छानबिन नै नगरी छोडिन हुँदैन थियो। र सँगै फुटपाथमा फेरि पसलहरू राख्न लगाउने कार्य पनि सरकारबाट भएको भन्ने कुरा आएको छ। यस सन्दर्भमा सम्माननीय अध्यक्षज्यूले नोटेड गरे, यो सरकारले यदि त्यसो गराउन खोजेको हो भने आफै सत्तामा आउने आफै त्यस्तो गर्ने प्रपञ्च गर्ने काम गलत हो। यसप्रति सचेत गराउनका लागि म
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ।